घरमा जे जति छ अब खाने हो, अब मर्ने हो भनेर चाहिँ हैन के गर्दैछ त, दाउरा खोज्न जाँदैछ भनेको छ। अलिकति के भनेको छ तपाईले पढ्नुभयो भने, तपाईले 17:7 देखि पढ्दै जानुभयो भने के भनेको छ भने, केही समयपछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो र तब परमप्रभुको वचन तिनी कहाँ आयो, अब झट्टै सिदोनको सारापातमा गएर बस, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटा विधवालाई आज्ञा गरेको छु। विधवालाई आज्ञा गरेको छु, मैले तँलाई खुवाउनलाई विधवालाई आज्ञा गरेको छु। अब यहाँ सुन्नुहोस् है, विधवालाई आज्ञा गरेको छु। अब विधवाको घरमा के छ त? ढुम्रोमा अलिकति तेल बाहेक हैन, अनि अर्को के भनेको छ, उनको घरमा अलिकति पिठो बाहेक अरू केही पनि छैन। परमेश्वरले के भन्दै हुनुहुन्छ, विधवाको घरमा मैले तिमीलाई खानाको लागि त्यो विधवाकोमा चाहिँ हृदयमा बोलेको छु, पठाएको छु, तिमी त्यहाँ जाऊ। अब विधवाको घरमा के छ त? अब यहाँ हामी तल पढ्दै जाउँ। सारापातमा गए तब तिनले सारापातको मूल ढोकामा आइपुगे, तब तिनले एउटा विधवालाई दाउरा बटुलिरहेको देखे र तिनले हपारेर त्यसलाई भने, कृपा गरी एक लोटामा मलाई अलिकति पानी पिउनलाई देऊ भनेको छ। र बुझ्दै हुनुहुन्छ, एउटा लोटामा पानी पिउन देऊ भनेको छ। जहिले पनि सुरुवात चाहिँ पानीबाटै हुन्छ है, याद गर्नुहोस् विश्वासीहरू। तपाईँको घरमा कोही मान्छे आछ भने होइन, बोतल बोकेर जानुहोस् न, पानी दिनुहोस्। र बुझ्दै हुनुहुन्छ होइन, सबै कुराको सुरुवात चाहिँ पानीबाटै हुँदो रहेछ। त्यही भएर हामीले सिक्नुपर्छ। यहाँ के भनेको छ, एक लोटा पानी ल्याऊ। त्यस विधवाले पानी ल्याउनलाई जाँदै जाँदा तिनले फेरि हपारेर भने, त्यसलाई भन कि कृपा गरी एउटा टुक्रो रोटी मलाई ल्याइदेऊ, होइन, मलाई एउटा टुक्रो रोटी पनि ल्याइदेऊ है भनेर चाहिँ यहाँ परमेश्वरको जनले भन्दै हुनुहुन्छ। तब विधवाले जवाब दिइन्, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा म शपथ खाएर भन्दछु, भाँडामा एक मुठी पिठो र ढुम्रोमा अलिकति तेल बाहेक मसित केही रोटी छैन। म आफै र मेरा छोराहरूका निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। अब यहाँनिर तपाईँले बुझ्नुहोस्, यहाँ के भनेको छ, एक मुठी पिठो, ढुम्रोमा अलिकति तेल छ। परमप्रभुले के भन्नुभएको छ त, जहाँ मैले विधवालाई चाहिँ तल खानाको लागि चाहिँ मैले त्यसलाई बोलेको छु, जा। अब विधवा घरमा के छ त, पिठो बाहेक, एक मुठी पिठो र ढुम्रोमा तेल बाहेक अरू केही पनि छैन। यहाँनिर हेर्नुहोस् है, किनभने जब तपाईँको जीवनमा जब तपाईँ खाली रित्तो हुनुहुन्छ नि, रित्तो खाली क्या तपाईँ केही नभएको अवस्थामा हुनुहुन्छ नि, त्यतिखेर पनि तपाईँले रोप्न जान्नुभयो भने नि तपाईँको लागि परमेश्वरले ढोका खोल्नुहुन्छ। कयौँचोटि मैले यो गरेको छु, म एकदमै रित्तो भयो भने मैले पर्स सबै टकटकाएर भेटिहालिदिन्छु होइन, सबै त्यो पर्सै टकटकाएर क्या निकालेर, र बुझ्दै हुनुहुन्छ, पर्सै टकटकाएर मसँग केही छैन भने, म अभावमा भयो भने मैले पुरै पर्सै टकटकाएर के गरिदिन्छु, हालिदिन्छु। अनि मेरो लागि प्रशस्त मात्रामा परमेश्वरले लिएर आउनुहुनेछ। यहाँनिर तपाईँले एउटा घटना तपाईँले ध्यानसँग दिनुपर्ने, बुझ्नुपर्ने घटना के छ भन्दाखेरि, परमेश्वरले विधवालाई अराउनु भएको छ, तर विधवाको घरमा केही पनि छैन। र बुझ्दै हुनुहुन्छ, विधवाको घरमा केही पनि छैन। विधवालाई परमेश्वरले खानाको लागि अराउँदै हुनुहुन्छ, तर विधवाको घरमा केही पनि छैन। कतिचोटि हामीले परिस्थिति विधवाको जस्तै हुन्छ हैन, परिस्थिति विधवाको जस्तै हुन्छ हाम्रो पनि कहिले कहिले। अब हैन, अब परमेश्वरले बोलिसक्नुभयो, उता पास्टरलाई नदिउँ भने परमेश्वर रिसाउनुहुन्छ, पास्टरलाई दिउँ त यहाँ घरमा केही खानेकुरै छैन।
कति गाह्रो परिस्थिति आउँछ होइन? कहिले कहिले परमेश्वरले त्यस्तो परिस्थिति पारिदिनुहुन्छ। पास्टरलाई दिउँ, घरमा तेल खाने तरकारी खाने पैसै छैन, नदिउँ परमेश्वरले दिए भनिसक्नुभयो, होइन पास्टरलाई त अर्कोचोटि दिउँला होइन। अनि त्यसपछि हाम्रो स्वभाव के हुन्छ, हामी जुन बढ्नुपर्ने ठाउँ हुन्छ नि, बढ्नुपर्ने ठाउँमा हामीले आफैले के गर्छौँ, ढोका बन्द गर्छौँ। तपाईँ बढ्नको लागि नि, र बुझ्दै हुनुहुन्छ, तपाईँ बढ्नको लागि नि म बढिनँ भने तपाईँ बढ्न सक्नुहुन्न। र बुझ्दै हुनुहुन्छ, म बढिनँ भने तपाईँ बढ्न सक्नुहुन्न। यो साँचो यथार्थ हो। र बुझ्दै हुनुहुन्छ, जबसम्म एलिसालाई विधवाले रोटी पकाएर ल्याएर खुवाएर सन्तुष्टि बनाएन तबसम्म आशिष आएन। र बुझ्दै हुनुहुन्छ, तबसम्म आशिष आएको छैन। जब आशिष आयो, आशिष आइसकेपछि टन्न लगाएर अब तिम्रो लागि के गर्ने, के गर्ने, अब अलिकति पिठो थियो त्यो भएको पनि तपाईँले खाइसक्नुभयो होइन, के गर्ने, के छ तेरो घरमा, अब अलिकति बाँकी तेल छ, हैन, अलिकति बाँकी के छ, तेल छ। त्यसो भए जाऊ अब आफ्नो घरको भाँडो मात्रै होइन, छिमेकी घरको भाँडो पनि मागेर ल्याऊ। र बुझ्दै हुनुहुन्छ, छिमेकीको घरको भाँडो पनि के गर, मागेर ल्याऊ। अनि त्यहाँ के भनेको छ त होइन, तपाईँले 10-15 पदमा पढ्नुभयो भने त्यहाँ भनेको छ, त्यस विधवा गइन् र एलियाले भने झैँ गरिन्। यसैले एलियाको निम्ति त्यो र त्यो त्यसका परिवारको निम्ति दिनौँ खानेकुरा भयो, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भाँडाको पिठो सिद्धिएन र ढुम्रोको तेल पनि सिद्धिएन भनेको छ। र बुझ्दै हुनुहुन्छ, भाँडाको तेल पनि सिद्धिएन, ढुम्रो पिठो पनि सिद्धिएन, कहिले पनि खाली भएन त्यो भाँडो भनेको छ। र बुझ्दै हुनुहुन्छ, कहिले पनि खाली भएन भनेको छ। हामी भौतिक कुरामा हामी ओए तिमीहरूको मोबाइल बन्द गर त, बन्द गर, यहाँनिर जुमै चले छैन। बुझ्दै हुनुहुन्छ, मेरो अलिकति आवाज गडबड भइरहेछ, नेट सायद राम्रो चलेको छैन है, त्यही भएर आवाजमा अलिकति गडबड आइरहेछ। त्यही भएर तपाईँको जीवनमा पनि सुन्नुहोस्, हाम्रो जीवनमा पनि कतिचोटि यो परिस्थितिहरू आउँछ। तपाईँ बढ्नको लागि नि पहिला तपाईँ खाली हुनुपर्छ। र बुझ्दै हुनुहुन्छ, पहिला तपाईँ खाली हुन सिक्नुपर्छ बढ्नको लागि। तपाईँ जुनसुकै कुरामा होस्, तपाईँ आत्मिक क्षेत्रमा भौतिक क्षेत्रमा बढ्दै गर्दाखेरि नि तपाईँको जीवनमा तपाईँ होसियारी पनि हुनुपर्छ। एकजना विश्वासी हुनुहुन्थ्यो, उहाँ भौतिक क्षेत्रमा भर्खर भर्खर बढ्दै हुनुहुन्थ्यो आर्थिक क्षेत्रमा। अनि शैतानले परीक्षा लिएर आएछ। परीक्षा ल्याउँदै गर्दाखेरि अनि मलाई प्रश्न गर्नुभयो, मलाई सोध्नुभयो, पास्टर भाइ यो यहाँ लगानी गर्दा के होला होइन? मैले भने त्यहाँ लगानी नगर्नुहोस्, त्यो चाहिँ राम्रो होइन, त्यो लगानी नगर्नुहोस्, त्यो चाहिँ ठिक छैन होइन। तर त्यो विश्वासीले ओहो पास्टरले त हामीलाई कमाइ खान लायो भनेर, अब हामी माथि उठ्न लायो भनेर हामीलाई नगर भन्यो होइन, नगर भन्यो। ऋण खोजेर 2 लाख रुपियाँ लगानी गर्नुभएछ होइन। अर्को छिमेकी विश्वासीलाई नभनै नभने, पास्टरले थाहा पायो भने होइन, नगर भनेको थियो, नभने पास्टरलाई नभन।
हैन? अनि त्यसको 2 महिनापछि नि 2 लाख पनि डुब्यो, आम्दानी पनि डुब्यो, सबै कुरा डुब्यो। अनि पछि त के भन्छ, पास्टर बा तपाईँले नगर भन्नुभएको थियो, मैले त गरेँ नि, प्रार्थना गरिदिनु है। मैले भने परमेश्वरले नगर भन्नुभएको थियो, तपाईँले किन गर्नुभएको थियो? तपाईँ आफै प्रार्थना गर्नुहोस्, तपाईँ आफै प्रार्थना गर्नुहोस्। तपाईँले गरेको गल्ती परमेश्वरले किन सुधार्ने? तपाईँ आफै सुधार्नुहोस् न, होइन? किनभने परमेश्वरले त तपाईँलाई चेतावनी दिनुभएको थियो, परमेश्वरले त तपाईँलाई नगर भन्नुभएको थियो, परमेश्वरले त तपाईँलाई हुँदैन भन्नुभएको थियो, होइन? तर तपाईँलाई के हुनु पर्यो? छिट्टै धनी हुनु पर्यो। अब हुनुहोस् न धनी। र बुझ्दै हुनुहुन्छ, तपाईँ र मेरो जीवनमा परमेश्वरले तपाईँ र मलाई जे कुरा भन्नुहुन्छ हामी त्यही कुरा गर्नुपर्छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर कतिजना नि आज पुनपुरो समाउनु परेको छ। किन थाहा छ तपाईँलाई? किनकि हामीले नि कतिचोटि परमेश्वरले भनेका कुराहरूलाई बुझ्दै बुझ्दैन। परमेश्वरले तपाईँको लागि माथिबाट स्वर्गबाट परमेश्वर नै झरेर आउनु हुँदैन। प्रभु बुझ्दै हुनुहुन्छ नि, परमेश्वर नै झरेर आउनु हुँदैन। तपाईँको लागि मलाई पठाउनु भएको छ। मैले भन्दाखेरि तपाईँले मान्नुहोस् या नमान्नुहोस्, मेरो काम हो बताइदिने हो, होइन? मैले आफ्नै घरको मान्छेलाई त जबरजस्ती गर्दिनँ, एकचोटि भनिदिने हो, सुध्रे सुध्रिन्छ, नसुध्रे आफैले छडी खान्छ, होइन? त्यही भएर हामी एकचोटि हो बताउने कसैलाई जसलाई पनि। प्रभु बुझ्दै हुनुहुन्छ नि, परमेश्वरले मानिसलाई नै प्रयोग गर्नुहुन्छ। प्रभु बुझ्दै हुनुहुन्छ, परमेश्वर नै तपाईँलाई स्वर्गबाट झरेर आउनु हुँदैन। लाजरसलाई पठाइदिनु भन्दाखेरि त होइन, तल बाइबलै छ, बाइबल पढेर विश्वास गरौँ भनेर परमेश्वरले भन्नुभएको छ भने कहाँको अब परमेश्वर तपाईँ र मेरो बिचमा आउनुहुन्छ? बुझ्दै हुनुहुन्छ? तपाईँ र म हामी भौतिक कुरामा त्यही भएर हामी पछाडि छौँ। प्रभु बुझ्दै हुनुहुन्छ नि, आत्मामा हामी अगाडि छौँ, तर हामी फायर फायर हालेलुया होसन्ना भनिएको छ, तर हाम्रो घरमा आवाज छ, खाँचो छ, हाम्रो चाहिँ डालामा चामलै छैन, पिठै छैन भने, आरीमा पिठै छैन भने के काम लाग्यो, हैन? परमप्रभुले जुटाउनुहुन्छ भनेर हामी भजन त गाउँछौँ, तर हाम्रो भाँडामा जुटेकै छैन भने के काम लाग्यो? प्रभु बुझ्दै हुनुहुन्छ नि। त्यही भएर हामी हाम्रो जीवनमा तपाईँ र मलाई परमेश्वरले भौतिक कुरामा बढ्नको लागि पनि बुद्धि दिनुभएको छ वचनद्वारा, कसरी बढ्ने, हैन? ज्ञान दिनुभएको छ, समझ दिनुभएको छ, कसरी बढ्ने परमेश्वरले सिकाउनु भएको छ। तर हामी चाहिँ हैन हरियो घाँस देख्दै देख्दै गर्दाखेरि के भन्छ, राजस्थानतिरको त्यो उँट सिधै लागेपछि लागेको लागे, दायाँ बायाँ हेर्नु पनि छैन, कतै हेर्नु पनि छैन, लागेको लागे, लागेको लागे, हैन, लागेको लागे, लागेको लागे। वचनले हामीलाई सिकाएको छ, वचनले हामीलाई भनेको छ हामी भौतिक कुरामा बढ्नुपर्छ। प्रभु बुझ्दै हुनुहुन्छ नि। कतिजनाहरू रुनुहुन्छ बिचरा, हैन? कतिजना रुनुहुन्छ, कतिजना नि रुनुहुन्छ, कतिजनाले हैन पास्टरले भन्नुहुन्छ पहिला चाहिँ विश्वासीहरूलाई सिकाएर ए हामीलाई पैसा चाहिँदैन, केही चाहिँदैन, हामी आत्मामा बढे हुन्छ भनेर एकदम सिकाएर, हैन? आत्मा बढेर मात्रै हुन्छ, खानु परेन, पेटले त खोज्छ त, हैन? पेटले त माग्छ, टाइम पुगेपछि कोही कोही भन्न थाल्छ। अनि त्यतिखेर के गर्ने, आत्मा मात्रै भएर हुन्छ भनेर भयो। त्यसरी हुँदैन। हामीलाई भौतिक कुरामा पनि हामी बलियो हुनुपर्छ। परमेश्वरको वचनले हामीलाई यहाँ त्यही सिकाएको छ। र बुझ्दै हुनुहुन्छ, भौतिक कुरामा पनि तपाईँ र म बलियो हुनु जान्नुपर्छ। भौतिक कुरामा तपाईँ बलियो हुने भनेर तपाईँ परमेश्वरलाई नै भुल्ने खाल्ने त तरिकाले चाहिने भने होइन। बस तपाईँलाई खाना र लाउन पुगोस् तपाईँको जीवनको लागि। आमेन। तपाईँ भौतिक कुरामा अझै तपाईँ त्यसमा इमान्दारी त हुनुभयो भने परमेश्वरले तपाईँलाई त्यहाँभन्दा माथि पनि उठाउनुहुन्छ। हालेलुया। त्यहाँभन्दा माथि पनि परमेश्वरले उठाउनुहुन्छ। हालेलुया। मैले प्रार्थना गर्दैछु, हैन?
तपाईँहरू होसियार रहनुहोस्, प्रार्थना गर्नुहोस्। मलाई त जो जसले फलानुसँग परमेश्वरले माग भन्नु भने फोन गर्दै माग्दै गर्छु मैले, ल्याऊ परमेश्वरले भन्नुभएको छ, निकाल 50-50 हजार निकाल, होइन? म प्रार्थना गर्दैछु, तपाईँ पनि पर्नु होला, याद गर्नुहोस्। परमेश्वरले भन्नुभएपछि त म त कल गरिहाल्छु, ल मलाई परमेश्वरले भन्नुभएको छ निकाल, होइन? क्युआर पठाइदिउँ भनिहाल्छु मैले। र बुझ्दै हुनुहुन्छ? म त परमेश्वरको राज्यको निम्ति प्रभुले भनेपछि त लजाउन्न म त, होइन? प्रभुले नभनेसम्म मैले केही भन्दिनँ। प्रभुले भन्नुभयो भने फोन गरेर मैले भनिहाल्छु, फलानो प्रभुले यस्तो भन्दै हुनुहुन्छ, के छ विचार, होइन? र बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँले मेरो जीवनमा तपाईँलाई र मलाई परमेश्वरले भौतिक कुरामा बढ्नको लागि पनि तपाईँलाई र मलाई समझ दिनुभएको छ वचनद्वारा। र बुझ्दै हुनुहुन्छ? तर हामीले सब मेरै हो भनेर अँगालाएर बचाउन पो समस्या भयो त। ए मेरो म छोड्दिनँ छोड्दिनँ छोड्दिनँ, होइन? यो मेरो सबै मेरो, म छोड्दिनँ छोड्दिनँ, यहाँनिर गएर हामी समस्यामा पर्छ, होइन? त्यो तपाईँकै हो, कसैले लाँदैन। र बुझ्दै हुनुहुन्छ? तर तपाईँलाई भौतिक कुरामा परमेश्वरले बेस्ट बनाउन चाहनुहुन्छ, तपाईँलाई राम्रो बनाउन चाहनुहुन्छ। र बुझ्दै हुनुहुन्छ? धेरै घटनाहरू छ मेरो जीवनमा। कतिजनालाई परमेश्वरले भन्नु फलानासँग फोन गरेर माग त पैसा, मैले कतिजनालाई कल पनि गरेको छु, कतिजनाले त होइन हुँदैन भन्नुभयो। तर नि ती भन्नेहरू नि आज पुछारमा छन्, ती भन्नेहरू नि आज आँसु लिएर हिँड्दैछ। र बुझ्दै हुनुहुन्छ? ती भन्नेहरू आँसु लिएर हिँड्दैछन्, पास्टर बा मेरो लागि प्रार्थना गरिदिनुहोस् न, मेरो लागि एकचोटि अगमबाणी बोलिदिनुहोस् न। मैले भने के सम्बन्ध तपाईँ र मेरो? केही पनि छैन। जुन दिन तपाईँले परमेश्वरको आज्ञालाई मान्नु भएन भने तपाईँ र मेरो सम्बन्ध केही पनि छैन। र बुझ्दै हुनुहुन्छ, होइन? त्यही मानिसको, होइन, त्यही मानिसको श्रीमान राम्रो, एकदमै राम्रो। जब उहाँले त्यो परमेश्वरको आज्ञालाई मान्नु भएन, त्यही राम्रो श्रीमान पनि अर्को तरुनी बोकेर हिँड्न थाल्यो, होइन? अनि घरमा पैसा पठाउनु पर्ने ठाउँमा तरुनीलाई पठाउन थाल्यो, अनि घर बर्बाद भएन। किन? एउटा मिस्टेकले, एउटा परमेश्वरको आज्ञा नमान्नाले। र बुझ्दै हुनुहुन्छ? अनि पछि आएर पछुतो गरेर कतिचोटि नि परमेश्वरले समय गइसकेको हुन्छ, परमेश्वरले, होइन, उहाँले गर्नु भएन, एउटा अर्कै मान्छे बोल्नुभयो मलाई, अर्कै मान्छेले मलाई पठाउनु भयो। र बुझ्दै हुनुहुन्छ? त्यो उसले परमेश्वरले भनेको भन्दा झन् धेरै पठाइदिनु भयो अर्को मान्छेले, होइन, अर्को व्यक्तिले। र बुझ्दै हुनुहुन्छ? परमेश्वरले त्यसरी काम गर्नुहुन्छ। तर हामी कहिले कहिले के गर्छौँ, होइन यो गरेँ भने त मेरो खानै हुन्न कि, होइन होइन होला, यो त राख्नुपर्छ अलिअलि, होइन, पोको पारेर राख्नुपर्छ कहाँ भन्ने हाम्रो सोचाइ हुन्छ। त्यही सोचाइले हामीलाई भौतिक कुरामा र तपाईँलाई र मलाई बढ्न दिँदैन। र बुझ्दै हुनुहुन्छ? बढ्न दिँदैन। तपाईँ यहाँ हुनेहरू नि तपाईँ सबैजना तपाईँ धनी हुनुहुन्छ ख्रीष्ट येशूमा। आमेन। तर तपाईँलाई मैले यहाँ 50-50 हजार रुपियाँ पठाउनु त भन्नुपर्छ, तपाईँ भोलिदेखि जुम्मै आउनुहुन्न, होइन? है पास्टरले त ढाड सेकाउनु रहेछ, ढाड सेकाउनु रहेछ पास्टरले त, होइन? र बुझ्दै हुनुहुन्छ? यो मैले तपाईँहरूलाई किन भन्दैछु भन्दाखेरि, जब तपाईँ बढ्न चाहनुहुन्छ भने नि तपाईँले केही गर्नै पर्छ। जसरी विधवाको जीवनमा परमेश्वरले महान काम गर्नुभयो। र बुझ्दै हुनुहुन्छ? या विश्वास गर्नुहोस् या नगर्नुहोस्, त्यो तपाईँको कुरो हो, होइन? मैले तपाईँलाई गर्नै पर्छ भन्नै पर्छ भन्ने पनि छैन। र बुझ्दै हुनुहुन्छ? तर त्यो तपाईँको चुनाव हो, तपाईँले रोज्ने हो। र बुझ्दै हुनुहुन्छ? तपाईँले रोज्ने हो। धेरैजनाको गवाही छ, जतिले होइन तपाईँहरूले आफ्नो जीवनमा त्यो कुराहरू गर्नुभएको छ, उहाँहरूले भोग्नु भएको छ, उहाँहरूले प्र्याक्टिकल रूपमा गर्नुभएको छ, उहाँहरूलाई परमेश्वरले बढाउँदै हुनुहुन्छ। हालेलुया। त्यही घटना फेरि कहाँ गएर एलिसाको हैन जीवनमा पनि पुरा भएको छ, एलिसाको जीवनमा पनि पुरा भएको छ। दुईटा घटनाहरू छ, दुईटा पात्रहरू छन्, सेम सेम घटनाहरू पुरा भएको छ र दुईटै परमेश्वरका जनहरूसँग फेरि दुईटै विधवा। र बुझ्दै हुनुहुन्छ, दुईटै विधवा। यसको मतलब परमेश्वरले विधवालाई मात्रै आशिष दिनुहुन्छ भन्न खोजेको होइन। र बुझ्दै हुनुहुन्छ नि, विधवालाई मात्रै आशिष दिनुहुन्छ भन्न खोजेको होइन मैले। तर परमेश्वरले नि, परमेश्वरको इच्छा अनुसार जब हामीले काम गर्छौँ नि, परमेश्वरले सबैलाई उठाउनुहुन्छ। आमेन। तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने, तपाईँको जीवनमा तपाईँ आत्मामा बढ्दै हुनुहुन्छ भने तपाईँ भौतिक कुरामा पनि बढ्नुपर्छ। यदि तपाईँ भौतिक कुरामा मात्रै बढ्नु भएको छ भने तपाईँ आत्मामा जिरो, के भन्छ त्यसलाई, गोलो गोलो अन्डा भनेर पुलिस होइन, हाम्रो बच्चामा एलकेजीले कसले पढ्छ नि होइन, गोलो गोलो अन्डा भन्दै। र बुझ्दै हुनुहुन्छ, तपाईँ भौतिक कुरामा बेसरी बढ्नु भएको छ, तर तपाईँ आत्मिक कुरामा जिरो हुनुहुन्छ। यो तपाईँले भन्नै पर्दैन, म त छैन भनेर भन्नै पर्दैन। बाइबलले भन्छ जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन छ, होइन? तपाईँ दराजमा 1 लाख रुपियाँ राखेर बाहिर मात्रै जानुहोस् त, ला मैले त्यो दराजको चाबी लाएँ कि लाइनँ, होइन, सिरानी मुनि राखेको थिएँ, कसैले पो देख्थ्यो कि, कसैले त्यो दराजमा चाबी पो खोलिदियो कि, होइन? त्यो तपाईँको मन चाहिँ त्यही धनमै हुन्छ। त्यो बाहिर तपाईँ जानुहोस् न, घर नआएसम्म तपाईँको मन त्यही दराजमै हुन्छ, होइन? जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन छ। र बुझ्दै हुनुहुन्छ? र तपाईँलाई परमेश्वरले धनी नहुने भन्न खोजेको होइन, तर तपाईँ आत्मिक रूपमा पनि बराबर हुनुपर्छ। जसरी तपाईँलाई परमेश्वरले भौतिक कुरामा बढाउनु भएको छ, आत्मिक कुरामा पनि तपाईँ त्यसरी नै बढ्नुपर्छ। जसरी तपाईँ आत्मिक कुरामा बढ्नु भएको छ, भौतिक कुरामा पनि तपाईँ त्यसरी नै बढ्नुपर्छ। आमेन। तपाईँको जीवनमा त्यही भएर तपाईँले दोस्रो राजाको 4 अध्यायमा हेर्नुभयो भने पनि त्यही घटना छ। दोस्रो राजा 4 अध्यायमा हेर्नुभयो भने पनि त्यही घटना तपाईँले पाउनुहुन्छ। अगमवक्ताका मध्येका एकजना कि पत्नीले एलिसालाई हपारेर भनिन्, तपाईँका दास मेरा पति मर्नुभयो, तपाईँलाई थाहै छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्छ, तर अब मेरा दुई भाइ छोराहरू लगेर कमारो तुल्याउन उहाँका साहुकारहरू आउँदैछन्। एलिसाले तिनलाई जवाब दिए, म तिमीलाई कसरी सहायता गरौँ? तिम्रो घरमा के छ मलाई भन। तिनले भनिन्, हजुरकी दासीसँग एउटा भुड्कोमा तेल बाहेक अरू केही पनि छैन। एलिसाले भने, गएर आफ्ना सबै छिमेकीहरूबाट रित्तो भुड्कुलाहरू मागेर ल्याऊ र थोरै मात्र नमाग। त्यसपछि घरमा गएर तिम्रा छोराहरूलाई पनि भित्र राखेर ढोका थुन। भुड्कुलोको तेल ती सबै भाँडाहरूमा खनाऊ र भरिएका भाँडाहरू अलग राख। तिनी एलिसाबाट बिदा भइन् र आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लगाइन् र उनले भुड्कुलोहरू ल्याएर तिनले ती भर्दै गइन्। जब ती सबै भरिसके तिनले आफ्नो एकजना छोरालाई भनिन्, अर्को भुड्कुलोले। तर त्यसले जवाब दियो, अब एउटा भुड्कुलो पनि छैन। तब तेलले आफ्नो पनि तेल आउन पनि बन्द भयो। ती विधवा गएर परमेश्वरको जनलाई यो कुरा बताइन् र तिनले भनिन्, गएर त्यो तेल बेच र तिम्रो कर्ज तिर, उब्रेको चाहिँ तिमी र तिम्रा छोराहरूको निम्ति जीविका चलाउन सक्नेछौ भनेको छ। ऋण चाहिँ दास हो भनेको छ बाइबलले। र बुझ्दै हुनुहुन्छ, ऋण चाहिँ दास हो भनेको छ, पापको दास। र बुझ्दै हुनुहुन्छ, यहाँ चाहिँ ऋणले तपाईँलाई दास बनाउँछ भन्ने कुराको पनि प्रमाण दिएको छ। त्यही भएर तपाईँ विश्वासीहरू ऋण गर्न हतार नगर्नुहोस्, होइन? ऋण गर्नमा हतार नगर्नुहोस्, किनभने मैले हाम्रो चर्चको धेरैजनालाई भन्छु, हैन? ऋण नगर्नुहोस्, ऋण गर्दै नगर्नुहोस्। ऋण चाहिँ तपाईँलाई दास बनाउने कुरा हो, तपाईँलाई दास बनाउँछ। र अर्को कुरो तपाईँले यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भन्दा, जसरी विधवाले आशिष पाइन्, विधवाले परमेश्वरको जनलाई जसरी भनिन्, परमेश्वरको जनले भन्नु म तिम्रो लागि के गरिदिउँ, हैन? के छ तिमीसँग? तिमीसँग के छ? मेरो भाँडामा तेल छ। आज हामी विश्वासी नि, हामीसँग भएको कुरा भन्दा नि अरूसँग भएको कुरालाई बढी हेर्छौँ। अनि यही भएर हामी भौतिक कुरामा बढ्न सक्दैनौँ। परमेश्वरले तपाईँलाई जे छ त्यसैबाट तपाईँलाई उठाउनुहुन्छ। यदि तपाईँको व्यवसाय छ त्यसैबाट तपाईँलाई परमेश्वरले उठाउनुहुन्छ। तपाईँको सानो काम छ त्यसैबाट परमेश्वरले तपाईँलाई उठाउनुहुन्छ। अर्कालाई नहेर्नुहोस्, अर्काको कुरालाई नहेर्नुहोस्, अर्काले जेसुकै गरोस्, अर्काले लाखौँ कमाओस्, होइन, अरूले करोडौँ कमाओस्, त्योसँग मतलब भएन। उसले जसरी पनि कमाएर ल्याउन सक्छ, तर तपाईँले इमान्दारीसँग कमाएको व्यक्ति तपाईँ हुनुहुन्छ। अनि इमान्दारीसँग कमाएको व्यक्ति, इमान्दारीबाट आएको कुरा चाहिँ टाइम लाग्छ। आमेन। टाइम लाग्छ। पुरा जादुको छडी चाहिँ घुमा जस्तो फ्याट्ट हुँदैन। जहिले पनि इमान्दारिताबाट आएको कुरो टाइम लाग्छ। र बुझ्दै हुनुहुन्छ? यदि तपाईँ छिट्टै खोज्दै हुनुहुन्छ भने याकुबको पुस्तकले भन्छ, तिमी परीक्षामा पर्नेछौ, तिमी परीक्षामा पर्नेछौ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर भौतिक कुरामा बढ्नको लागि तपाईँ हतार गर्ने होइन। तपाईँसँग जे छ त्यसैबाट तपाईँ इमान्दारिता भएर अगाडि बढ्ने हो। हालेलुया। तपाईँ दिनको अहिले 1000 कमाउँदै हुनुहुन्छ, त्यसैमा तपाईँ इमान्दारिता हुने। इमान्दारिता परमेश्वरको राज्यको निम्ति परमेश्वरलाई दिनुपर्ने कुरा परमेश्वरलाई दिनुहोस्। र बुझ्दै हुनुहुन्छ? तपाईँले दिनमा हजारौँ कमाउनुहुन्छ, लाखौँ कमाउनुहुन्छ, तर परमेश्वरको लागि छैन भने परमेश्वरले पनि तपाईँको लागि छैन भन्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ? तपाईँको लागि परमेश्वरले पनि छैन भन्नुहुन्छ। देऊ त तिमीलाई दिइनेछ, खोज त तिमीलाई भेटाउनेछ, होइन? र बुझ्दै हुनुहुन्छ? यहाँनिर गएर विधवाले तेल बेचिन्, तेल बेचेर पुरै भयो, अब मलाई त्यो चाहिँदैन, ए त्यो जा एलिसा जहाँ गयो नि जाओस् भन्दै हो नि त। तर उनले त्यसो भनिन। उनले गएर भनिन्, तेल त मसँग प्रशस्त भयो, अब मैले यसलाई के गरौँ, के गरौँ? अनि एलिसाले भन्नुभयो, पहिला तिम्रो ऋण तिर, पहिला के गर, तिम्रो ऋण तिर, तिम्रो जुन ऋण छ त्यसलाई तिर, पहिला आफ्नो ऋण तिर, अनि तिमीसँग भएको उब्रेको चाहिँ तिमीले आफ्नो जीविकालाई चलाउने काम गर। हाम्रो जीवनमा जीविका चलाउने काम के छ, के दिनुभएको छ परमेश्वरले, त्यसलाई हेर्नुपर्छ तपाईँले र मैले। अर्काले यत्रो मुठो कमायो भनेर हामी पनि कमाउँछौँ भनेर दौडिनु मिल्दैन। र बुझ्दै हुनुहुन्छ? उसले त मुठो कमाउन नि ऊ कयौँ दिनदेखि मेहनत गरेर त्यहाँ आइपुगेको हुन्छ। र बुझ्दै हुनुहुन्छ? अब मैले जस्तै सेवा तपाईँले पनि गर्छु भनेर तपाईँले होइन दुष्ट आत्मा लागेको मान्छेलाई अरू बिमारीहरूलाई प्रार्थना गर्न जानुभयो भने तपाईँलाई दुष्ट आत्माले पुतपुती खेदाउँछ। किनभने हामीले 20औँ वर्ष चाहिँ बलिदान गरेर यहाँ आएको छौँ, अनि बल्ल परमेश्वरले विश्वास गर्नुभएको छ, अनि बल्ल परमेश्वरले चलाउनु भएको छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर सबै कुराको सङ्घर्ष छ। सङ्घर्षबाट नै जब त्यहाँ ठाउँमा आइपुग्छौँ बल्ल परमेश्वरले तपाईँको लागि भरोसा गर्ने हो। आमेन। तपाईँ चाहिँ 5 वर्षको मान्छेले होइन 10 वर्षको मान्छेको साइकल चलाउँछु भनेर हुँदैन। त्यो लगेर नालीमा हालिदिन सक्छ, गाडीले आएर ठोकिदिन सक्छ, सम्हाल्न सक्दैन। र बुझ्दै हुनुहुन्छ नि? त्यही भएर तपाईँ साइकल चलाउनको लागि 10 वर्षकै हुनुपर्छ, होइन? र बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरले नि तपाईँको क्षमता भइसकेपछि बल्ल तपाईँलाई भौतिक कुरामा तपाईँले भने दिने दिने हो परमेश्वरले, होइन? पहिले यत्रो यत्रो मुठा मुठा नखोज्नुहोस्, परीक्षामा परिन्छ, झन् भएको पनि तपाईँको खोसिन्छ भनेको छ बाइबलले। कतिजना सेवकहरू यही कुराले गर्दा चुकेको छ, होइन?
अरू गाडी चढेको देखेर, मोटरसाइकल चढेको देखेर ए गर्दै गर्दा गर्दा पैसाको पछि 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 दौडिन्छ। एक दिन चर्चमा त तालचा लाउनुपर्छ, यत्रो भोटे तालचा लाएर हिँड्नुपर्छ। र बुझ्दै हुनुहुन्छ, तालचा लगाइदिनुपर्छ एक दिन। किन? किनकि पैसाको पछि दौड्यो नि त, आत्माको पछाडि दौड्यो भने त पैसा त त्यसै पछि दौडिन्छ। अरूले गरेको देखेर होइन, र बुझ्दै हुनुहुन्छ, अरूले गरेको देखेर कहिले पनि तपाईँ त्यसो नगर्नुहोस्। विधवाले नि जसरी उनले आफ्नो जीविका उपार्जन गर्न सुरु गरिन्, परमेश्वरले दिनुभयो र सोधिन्, म कसरी यसलाई चलाउँदा ठिक हुन्छ, होइन, मैले यसलाई कसरी प्रयोग गर्दा ठिक हुन्छ, मलाई बताइदिनुहोस्। अनि परमेश्वरको जनले भन्नुभयो, पहिला आफ्नो ऋण तिर र तिमीसँग जे छ त्यो चाहिँ आफ्नो जीविका उपार्जन गर। हालेलुया। अब पनि भौतिक कुरामा बढ्न चाहनुहुन्छ? हात उठाउनुहोस् त। हालेलुया। है, र बुझ्दै हुनुहुन्छ, एक महिनापछि म विदेश जाँदैछु, होइन? को कोले पठाउनुहुन्छ 50-50 हजार रुपियाँ पठाउनुहोस्। यो तपाईँको लागि अवसर हो, हाँसो कुरो होइन, साँच्चै हो, तपाईँको लागि अवसर पनि हो यो। र बुझ्दै हुनुहुन्छ, जब म बढ्छु तपाईँ पनि बढ्नुहुन्छ। आमेन, हालेलुया। तपाईँले पाउनको लागि, पहिला पाउनको लागि विधवाले के गरिन् त? एक लोटा पानी र एउटा रोटी लिएर गएर, होइन, परमेश्वरको जनलाई दिइन्। अनि त्यसपछि दिएको मात्रै थिइन्, उनको भाँडामा त तेल पनि सिद्धिएन, होइन, पिठो पनि सिद्धिएन। म तपाईँको घर भाँडामा पिठो नि सकिन्न, तेल पनि सकिँदैन भनेर चाहिँ भन्दिनँ है, सकिन्छ। तर परमेश्वरले तपाईँको जीवनमा तपाईँलाई त्यो बाटोमा, भौतिक कुरामा तपाईँलाई बढ्नको लागि तपाईँलाई परमेश्वरले विभिन्न अवसरहरू लिएर आउनुहुन्छ। आमेन। अवसरहरू तपाईँको लागि लिएर आउनुहुन्छ, होइन? तपाईँले मलाई दिनुभयो भनेर तपाईँको ए घरै भरिन्छ भन्दिनँ म। र बुझ्दै हुनुहुन्छ, घरै भरिन्छ भने भन्दिनँ म। तपाईँको लागि परमेश्वरले अवसरहरू लिएर आउनुहुन्छ, जुन अवसरमा तपाईँ अगाडि बढ्नुपर्छ अनि तपाईँले सजिलैसँग त्यो कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। आमेन। सजिलैसँग, सजिलैसँग तपाईँलाई कुनै पनि कुराहरू तपाईँको जीवनमा, त्यही भएर तपाईँले आफ्नो जीवनमा मैले भने नि भौतिक कुरामा मात्रै बढेर हुँदैन। र बुझ्दै हुनुहुन्छ, भौतिक कुरामा तपाईँ बढेर मात्रै हुँदैन, आत्मामा पनि बढ्नुपर्छ। त्यही भएर हामीले कतिचोटि नि सानो कुरो, हामीले छवटा कुराहरू छन्, त्यो कुरालाई कहिले पनि हामीले तुच्छ ठान्नुहुन्न। पहिलो कुरो हामीले होइन सङ्कटको समयमा होइन परमेश्वरको आवाजलाई सुन्नु। यदि तपाईँलाई परमेश्वरको जनहरूले बताउँदै हुनुहुन्छ भने त्यसलाई सहज रूपमा स्वीकार गरेर त्यसलाई आफ्नो जीवनमा पालना गर्नु। कतिलाई त होइन भन्यो, कानले सुन्दै सुन्दैन, यताबाट झिर हालेर यताबाट निकालिदिए जस्तो भन्दा पनि सुन्दैन, तुच्छ ठान्ने आयो हुन्छ अनि समस्या भोगिरहेको हुन्छ। अर्को कुरो, आफूसँग भएको सानो कुरालाई तुच्छ नठान्नु। तपाईँसँग जे छ त्यो तपाईँको लागि परमेश्वरले दिनुभएको, त्यसै कुराबाट तपाईँलाई परमेश्वरले उठाउनुहुन्छ। आमेन। त्यसैबाट तपाईँलाई परमेश्वरले उठाउनुहुन्छ। अर्को कुरा, परमेश्वरको निर्देशन अनुसार विश्वासको कदम पनि चाल्नु। परमेश्वरले त तपाईँलाई जुटाउनुहुन्छ भनेर चाहिँ भन्नुभएको छ, तर तपाईँ चाहिँ कदम सदम चाल्नु छैन, होइन? परमेश्वरले जुटाउनुहुन्छ अरे भनेर हात थापेर घरमा बसिरह्यो भने त तपाईँको होइन जिन्दगीभर तपाईँको जीवनमा हुँदैन त्यो। तपाईँले त्यो के गर्नु पर्यो, प्र्याक्टिकल पनि गर्नु पर्यो। र बुझ्दै हुनुहुन्छ, प्र्याक्टिकल रूपमा तपाईँले गर्नु पर्यो। परमेश्वरको विश्वास सँगसँगै, निर्देशन सँगसँगै, र बुझ्दै हुनुहुन्छ नि, तपाईँले काम पनि गर्नु पर्यो। अर्को कुरो 4 नम्बरमा, खाली भाँडोहरू आशिष ग्रहण गर्न सक्ने हृदय भनेको छ, हैन? आशिष ग्रहण गर्न सक्ने हृदय।
तिमीलाई परमप्रभुले यो जुटाउनुहुन्छ भनेको छ। मुखबाट लामखुट्टे पहल लगाइसक्यो, विश्वासी त आमेन हालेलुया भन्नु पनि छैन, गरेर बसिरहन्छ विश्वासी। परमेश्वरले तिमीलाई यो जुटाउनुहुन्छ, परमेश्वरले यो गर्नुहुन्छ भन्यो, विश्वासी त हो र भनेर बसिरहेको हुन्छ। ग्रहण गर्न सक्नु पर्यो हृदयले, अनि बल्ल त्यो कुरा तपाईँले प्राप्त गर्ने हो। पहिला हृदय के हुनु पर्यो? खाली हुनु पर्यो, अनि तपाईँले स्वीकार्य गर्नु पर्यो। हामीलाई त कसैले तिमी आत्मिक रूपमा यो महान काम गर्दैछौ भनेर कसैले भन्यो भने आमेन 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 भन्छौँ हामी त, होइन? पुरा गाडी नै किन नहोस्, गाडीमै गाडी नै हल्लाइदिन्छौँ हामीले। एकचोटि गाडीमा आइराखेको कसले हो, परमेश्वरले तपाईँको जीवनमा यो काम गर्दै हुनुहुन्छ भनेको त हालेलुया आमेन भनेको त अर्को पनि एउटा पास्टर रहेछ, तपाईँ विश्वासी हो भन्दै आयो, होइन? बुझ्दै हुनुहुन्छ? त्यहाँ त दुईवटा काम भयो, ग्रहण पनि गरियो होइन, अर्को पास्टरसँग चिनजान पनि भयो, होइन? गाडीको मान्छेले हो को मान्छे रहेछ यिनीहरू त, र बुझ्दै हुनुहुन्छ। स्वीकार गर्ने हृदय तपाईँहरू मेरो हुनु पर्यो। स्वीकार्ने हृदय कतिचोटि हामीले स्वीकार्दै स्वीकार्दैन। परमेश्वरले तिम्रो जीवनमा यो काम गर्दै हुनुहुन्छ है भनेर भन्ने, अह छैन, अँ पनि छैन, अँ पनि छैन, स्वीकारै छैन। त्यही भएर हामीले परमेश्वरबाट कति कुराहरू पाउन सक्दैनौँ। र बुझ्दै हुनुहुन्छ। अर्को कुरो, परमेश्वरको आवश्यकतालाई पुरा गर्न सक्नु, परमेश्वरको आवश्यकतालाई पुरा गर्न सक्नु। के परमेश्वरलाई पनि आवश्यकता पर्छ र? क्वेसन, परमेश्वरलाई नै आवश्यकता पर्छ? परमेश्वरलाई आवश्यकता पर्दैन, तर परमेश्वरको छोराछोरीलाई आवश्यकता पर्छ, हैन? गएर जाऊ मेरो छोरालाई यो गर भनेर भन्दाखेरि तपाईँ चाहिँ गोजीमा पुरा नोट खेलाएर मात्रै बसिरहने हुनु हुँदैन, गएर भट्टे गरिहाल्ने हुनुपर्छ, होइन? ला यहाँ गोजीमा यति पैसा त छ, दिम कि नदिम, दिम कि नदिम, होइन, दिम कि नदिम। परमेश्वरको आवश्यकतालाई पुरा गर्नु, र बुझ्दै हुनुहुन्छ, परमेश्वरको आवश्यकतालाई पुरा गर्नु। परमेश्वरलाई आवश्यकता पर्दैन, अथवा परमेश्वरका मानिसहरूलाई चाहिँ आवश्यकता पर्छ। परमेश्वरले के भन्नुभयो एलियालाई? जाऊ, मैले तिमीलाई विधवा कहाँ पठाएको छु, मैले तिमीलाई विधवा कहाँ पठाएको छु। र बुझ्दै हुनुहुन्छ, विधवा कहाँ मैले तिमीलाई पठाएको छु। र बुझ्दै हुनुहुन्छ नि। अर्को चाहिँ तपाईँले परमेश्वरको आशिष लिनको लागि अथवा तपाईँले पाउनको लागि चाहिँ तपाईँले हैन आफूलाई मात्रै होइन, तपाईँले भविष्यको जीवित कुराहरूको लागि पनि हुनुपर्छ। भविष्यको जीवित कुरा भनेको तपाईँले स्वर्गको लागि पनि केही गर्नुपर्छ, स्वर्गको लागि। र बुझ्दै हुनुहुन्छ, हामी भजन चाहिँ सब थोक दिन्छु म, हैन, कति सजिलो गाउँछौँ। अनि जब परमेश्वरलाई दिने समय आएपछि सब थोक खोल्तीमा हाल्छु म, हैन, छैन। र बुझ्दै हुनुहुन्छ, सब थोक मेरो खोल्तीमा मात्रै हाल्छु भन्छौँ। अनि त्यसरी चाहिँ हुँदैन। परमेश्वरको राज्यमा तपाईँलाई र मलाई भौतिक कुरामा बढ्नको लागि चाहिँ मैले अस्ति नै तपाईँलाई सिकाउँदै थिएँ, हरेक कुराको दुई पाटा हुन्छ, एउटा सिक्काको दुई पाटा हुन्छ। आत्मिक जीवनमा भौतिक कुरामा बढ्नको लागि पनि तपाईँलाई दुई पाटा हुन्छ। जब म आर्थिक कुरामा कहिले कहिले यस्तो कठिनाइमा पर्छु नि, मैले होइन परमेश्वरका जनहरूलाई भेटी फुत्त पठाइदिइहाल्छु। र बुझ्दै हुनुहुन्छ, फुत्त भेटी पठाइदिइहाल्छु अनि मैले, अनि मेरो लागि फेरि फुत्त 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 आउन सुरु गर्छ। र बुझ्दै हुनुहुन्छ, टेक्निक सिकाउनु भएको छ परमेश्वरले, बाइबलमा छ सबै कुरा, होइन, हामी सिक्नुपर्छ। र बुझ्दै हुनुहुन्छ, हामी त नसिकेर पछाडि परिरहेका छौँ। जानेछौँ तर हामी के गर्यौँ, जानेछौँ, हामीलाई थाहा छ, पढेको पनि हो, तर निन्द्रा लाएर सुतेको मान्छे र होइन छाँट पारेर सुतेको मान्छेमा धेरै फरक पर्छ।
निन्द्रा लागेको मान्छेलाई यसरी एकचोटि हौ उठाउ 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 भन्नुपर्छ, जुरुक्कै उठ्छ। छाँट पारेको मान्छेलाई पुरै शरीरले हल्लाउँदा पनि हुँ हुँ गरिरहेको हुन्छ होइन, उसले त छाँट पारेको हो नि। र बुझ्दै हुनुहुन्छ, कतिचोटि हाम्रो स्वभाव नै त्यस्तै हुन्छ। हालेलुया। होइन, तपाईँको हृदयलाई काटेको त छैन, केही फरक पर्दैन, मलमपट्टि लाउँछ वचनले। आमेन। तर तपाईँ भौतिक कुरामा बढ्ने हो भने तपाईँले वचनलाई आफ्नो हृदयमा खाँदी खाँदी हाल्नुपर्छ। र बुझ्दै हुनुहुन्छ, खाँदी खाँदी तपाईँले यो वचनलाई तपाईँले दायाँ बायाँ जान दिनुहुन्न। यदि बढ्न चाहनुहुन्छ, बढ्न चाहनुहुन्न ठिक छ, केही फरक पर्दैन। हालेलुया। र तपाईँलाई बढ्नको लागि नै, तपाईँ बढ्न चाहने हो भने तपाईँले जेसुकै गर्नु, जतिसुकै उपवास बस्नुहोस्, केही फरक पर्दैन। उपवासले मात्रै सबै कुरा हुँदैन। 40 दिन 100 दिन जतिसुकै बस्नुहोस् होइन। म पनि बसेको, म त 80 दिनसम्म बसेको, तर पेट मात्रै खाली हुन्छ, झन् ग्यास्ट्रिक भयो होइन। तर पछि गएर बाइबलले जब परमेश्वरको अभिषेक आयो नि, तब परमेश्वरले दिमागमा त्यसपछि हिर्काउन सुरु गर्नुभयो होइन। र बुझ्दै हुनुहुन्छ, दिमागमा परमेश्वरले हिर्काउन सुरु गर्नुभयो, यसरी हो, यसरी आउँछ, यसरी हो, भौतिक कुरामा बलियो भइन्छ होइन। र बुझ्दै हुनुहुन्छ, त्यही भएर तपाईँ र म भौतिक कुरामा बढ्नको लागि नि तपाईँले र मैले ठुलो दिमाग लडाउनै पर्दैन, तर परमेश्वरको वचनमा हुनुपर्छ। परमेश्वरको वचनले तपाईँलाई के भन्दैछ र बुझ्दै हुनुहुन्छ, के भन्दैछ। त्यही भएर तपाईँले मेरो लागि परमेश्वरले ती महान उपस्थिति, परमेश्वरको त्यो महान बलिदान हामीले सजिलै प्रकारले तपाईँ र म भौतिक कुरामा बढ्न सक्छौँ होइन। मैले तपाईँ घरमा होइन खानै नहुँदा नि तपाईँले मलाई केही ल्याएर दिनुभएको छ भने मैले भो भन्दिनँ, कहिले पनि, कहिले पनि भन्दिनँ मैले। किनभने मैले भो भने नि भोलि तपाईँ भौतिक कुरामा बढ्न सक्नुहुन्न। र बुझ्दै हुनुहुन्छ, पहिला पहिला मैले नि भो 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 नल्याउनुहोस् नल्याउनुहोस्, तपाईँमा नै छैन, तपाईँलाई नै छैन भन्ने। त्यसो भन्नु भनेको उसलाई चाहिँ भौतिक कुरामा माथि उठ्नुबाट हामीले तलतिर धकाल्नु हो। र बुझ्दै हुनुहुन्छ, धकाल्नु हो। र बुझ्दै हुनुहुन्छ, तपाईँले जे छ त्यसैबाट उठ्ने हो होइन। एउटा पास्टरले बिचरा किसान रहेछ, विश्वासीहरू कसैले प्याज मात्रै ल्याउने, कसैले बन्दा मात्रै ल्याउने होइन, कसैले मुला मात्रै ल्याउने, कसैले भ्यान्टा मात्रै ल्याउने। अनि दिनरात हे प्रभु म यो भ्यान्टा मुला यही मात्रै खाएर मेरो जीविका चल्छ भन्दाखेरि प्रभुले भन्नुभएछ त्यहाँ हात राख्दै प्रार्थना गर्दै गर, हात राख्दै प्रार्थना गर्दै गर, हात राख्दै प्रार्थना गर्दै गर, खा त यही खा, प्रार्थना गर। अनि जुन चाहिँ मुला लिएर आउँथ्यो नि त्यो त पछि गएर ठुलो मुला व्यापारी भएछ होइन। जुन प्याज लिएर आउँथ्यो नि त्यो प्याज लिएर आउने ठुलो प्याजको व्यापारी भएछ। जुन चाहिँ बन्द लिएर आउँछ नि त्यो बन्द लिएर आउनु त पछि ठुलो बन्दको व्यापारी भएछ। अनि व्यापारी भएपछि मण्डलीमा पैसा आउन्न, आयो त। आमेन। त्यही भएर सानो कुरा छ भन्दैमा तपाईँले तुच्छ ठान्ने होइन त्यो कुरालाई। तपाईँसँग जे कुरा सानो छ, जस्तो छ, तपाईँ जस्तो सुकै परिस्थितिबाट जाँदै हुनुहुन्छ त्यही कुरालाई तपाईँले निरन्तरता दिने हो। अर्काले मुठो कमाएछ भनेर त्यो नजर नलाउनुहोस् अर्काको कुरालाई। र बुझ्दै हुनुहुन्छ, अर्काकोतिर नजर लाउनु भयो भने तपाईँ परीक्षामा पर्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, त्यही भएर तपाईँले अरूको कुरामा नजर नलाउनुहोस्। तपाईँले जे परमेश्वरले दिनुभएको छ त्यही कुरामा नै तपाईँ खुसी हुनुहोस्, धन्यवादी हुनुहोस्, त्यसैमा तपाईँ लागिरहनुहोस्। र तपाईँको भाँडोमा तेल पनि कहिले सिद्धिन्न, पिठो पनि कहिले सिद्धिन्न। परमेश्वरले तपाईँलाई त्यही सानो कुराबाट पनि तपाईँलाई जीविका पार्जन गर्नको लागि परमेश्वरले तपाईँको लागि जुटाइराख्नुहुन्छ। आमेन। त्यही भएर तपाईँ नआत्तिनुहोस्। भौतिक कुरामा बढ्न चाहनुहुन्छ भने तपाईँको विकल्प नै त्यही हो। तपाईँ 40 दिन उपवास बस्नुहोस्, 100 दिन उपवास बस्नुहोस्, 1000 दिन उपवास बस्नुहोस्, भित्तामा टाउको ठोक्नुहोस्, हुनेवाला केही पनि छैन।
म तपाईँलाई लेखेर दिन्छु, आजको डेट छाप लगाएर पनि दिन्छु, हाम्रो चर्चको छाप हानेर। प्रयास गर्नुहोस्, ट्राई गर्नुहोस्, फलानु।